धेरै पटक आज यत्रो बन्द भयो, हामीले यो राहत पनि एकचोटि नि पाएका छैनौँ।
हामीले ल्याएको होइन, मैले ल्याएको होइन, मलाई राहत पनि चाहिएको छैन, छिटो पिठो पुगेको छ। हेर्नुहोस्, मेरो लागि आएको होइन, म यो जनताको लागि आएको।
वडामा थुनेर पनि ल्याइन्छ, वडा अध्यक्ष सचिव सबलाई।
सुकुम्बासी बस्ती र बस पार्क एरियामा हामीले पटक पटक वितरण गरिराखेको अवस्था हो र मलाई लाग्छ अब यसमा चाहिँ त्यति धेरै के अरे नपाएको अवस्था हामीलाई लाग्दैन कि हामीले पटक पटक दिइराखेको अवस्था छ।
एक घरको एक बोरा चामल भनेर यो 19 जनाले कति दिन खायो होला त्यो चामल?
कि हामीलाई राहत चाहियो कि त हामीलाई लकडाउन खोलिदिन पर्यो, गरी खान पाउनु पर्यो।
हिजो यहाँ हामी आउनाले हाम्रो सपना आउने दुई तिनजना बोल्ने मान्छेको घरधरी घेर्न पुगिसकेछन्।
पुगेको छ,
हिजो बेलुकै हामी हिजो यहाँ आएर हिजो बेलुका गयो, घर घेर्न आइपुगेको छन्, घर घेरिसक्यो हिजो दिनमा। घर घेर्ने त्यहाँ हाम्रै सुकुम्बासीको आमा पार्टी
नेता भन्नेहरू
र कतिपयले नपाएको पनि होला, म त त्यसलाई अन्यथा नमानौँ, तर पनि कति भने अब त्यो यो सङ्कलनको नाममा सङ्कलन पनि कता भइरहेको छैन भन्ने खालको भान पनि अहिले देखिएको हुनाले त्यस्तो नगर्नका लागि पनि म सबैलाई अनुरोध गर्न चाहन्छु। र
हामी आयो भने पिउन पनि लुकिएको के हो त? हामीले दिनुपर्छ भनेर हामीले त सरकारको राहत माग्न आएको, उनीहरूसँग भिख मागेको होइन, सरकारले दिएको राहत मागेको, हामीले उनीहरूसँग भिख माग्नु आएको होइन।
जनतालाई हामीले ल्याउने लाने गरेको होइन, तर जनताले जब हामीले भनेको उहाँहरूले चाहिँ एकदमै कुरा खाएको हुनाले हामीले जहाँ जाउँ भने जे गरौँ भने उहाँहरूले चाहिँ हामीलाई साथ दिएको हुनाले आज जनताहरू हामीले ल्याएको होइन, मैले ल्याएको होइन, मलाई राहत पनि चाहिएको छैन, छिटो पिठो पुगेको छ। हेर्नुहोस्, मेरो लागि आएको होइन, म यो जनताको लागि आएको। जनताले मलाई बोलाएर त्यस पछाडि म आएर चाहिँ जनताको लागि चाहिँ राहत राज्यले दिएको, जनताको घरमा चुल्हा बल्नु पर्यो, भोकै उनीहरूले बस्नु पर्दैन भनेर र भोकै राख्नै पाइँदैन भनेर मात्रै यो आवाज दिन आएको हो। यहाँनिर कुनै राजनीति गर्न पनि आएको होइन। यो भोलि मलाई भोट, मलाई राजनीतिमा दिलचस्पी पनि छैन, मलाई राजनीति गर्नु पनि छैन। यो जनताहरूको चाहिँ घरमा चुल्हा बल्नु पर्यो। आज यिनीहरू यहाँनिर नाम मात्रै लेख्न आएको होइन, माम खानको लागि, मामको लागि आएको हो। यो माम सम्पूर्ण जनतालाई राज्यले दिएको राहत पुग्नुपर्छ। त्यसमा राजनीति कसैले पनि गर्नु पाउँदैन, कसैले पनि भेदभाव गर्नु पाउँदैन। कसरी हुन्छ, के गरेर हुन्छ, जो सम्बन्धित व्यक्ति छ, सम्बन्धित निकाय छ, उहाँहरूले यो राहत पुर्याउनु पर्यो। अरू कुरो म केही जान्दिनँ, यति हो मेरो कुरा।
तपाईँहरू कतिजना हुनुहुन्छ समूहमा अहिले? यहाँ कतिजना हुनुहुन्छ नपाएको भन्ने कतिजना छ?
नपाएको भने हेर्नुहोस्, आजभन्दा कति धेरै 15-20 दिन भयो होला। तपाईँहरूले राहत पहिलो पाएको कति भयो? एक महिना भयो कमसेकम, होइन? आधा बोरा पायो अरे। यही टेटोको घरमा 19 जना छ, 19 जनामा एक बोरा चामल, एक घरको एक बोरा चामल भनेर यो 19 जनाले कति दिन खायो होला त्यो चामल? भनेदेखि यतिखेर चाहिँ कति यहाँ सम्पूर्ण टोलको आएको छ, त्यो पनि चामल सकिएर आएको, भएर आएको होइन। तपाईँहरूले छानबिन गर्न सक्नुहुन्छ, जनताको घरमा गएर छानबिन गर्नुहोस्।
एक महिना भइसक्यो बन्द भएको, त्यो 19 दिनको राहतले के गर्छ? त्यो 19 केजी 10 केजीले केही
एक टोलमा 196 धुरी छन्, राहत पाएको छ जम्मा 40-45 घरले।
हामीले अझसम्म पाएको छैन।
आधा बोरा कहाँ पाएको त्यसले कसैले त्यही पनि पाएन।
हामी आफ्नो लागि आफै उदेको, हामी कुनै आमा पार्टी नेता जनताको सपोर्टमा आउने होइन।
कसैले प्रतिनिधित्व गरेर हामी आएको पनि होइन, हामी एक एक्लै आएको आफ्नो लागि।
आफै आएको, केही फरक पर्दैन।
कि हामीलाई राहत चाहियो कि त हामीलाई लकडाउन खोलिदिन पर्यो, गरी खान पाउनु पर्यो।
हिजो यहाँ हामी आउनाले हाम्रो सपना आउने दुई तिनजना बोल्ने मान्छेको घरधरी घेर्न पुगिसकेछन्।
पुगेको छ,
हिजो बेलुकै हामी हिजो यहाँ आएर हिजो बेलुका गयो, घर घेर्न आइपुगेको छन्, घर घेरिसक्यो हिजो दिनमा। घर घेर्ने त्यहाँ हाम्रै सुकुम्बासीको आमा पार्टी
नेता भन्नेहरू आफै बन्ने नेता,
नेता बन्नु नै देखाउनु पर्छ तपाईँहरूले, यत्रो सुविधाहरू छ।
अब हामी आफै बनाउँछ, आफ्नो तरिकाले छानेर बनाउँछ हामी।
होइन, तपाईँहरूको त सम्बन्धित कसैले नाम टिपेर छानेर त लिएर जानुभएको थिएन होइन?
लिएर जानुभयो, त्यो गायब भयो।
हाम्रो 194 धुरी हो, 194 धुरीमा 56 जनाले मात्र पायो अरे राहत अहिले एक महिना अगाडि।
वडा सचिवसँग अघि म कुरा गर्दाखेरि उहाँले 56 जना भन्नुभएको छ, कुन आधारमा भन्नुभयो हामी त्यसमा जाम्ला होइन?
51 जनाले
51 जना होस्, 56 जना होस्।
त्यसमा हामी पुगिन्छ नपुग्दैन,
अब आधीको आधीले 10 किलो चामल एक महिना अगाडि कति दिन धान्छ त्यसले होइन?
त्यो कामै छैन। अहिलेसम्म वडामा नाम 4-5 चोटि आइसक्यो, 4-5 चोटि आएको नाममा एकचोटि आएर राहत, बाँकी राहतै छैन।
एक 10 बोरा चामलले त धान्दैन नि त हामीलाई।
कृष्ण टोलमा
हामी सबै जानुपर्छ
अब वडा कार्यालय त बन्द छ, तपाईँहरू यहाँ बसेर के गर्ने त अब?
होइन? होइन, सचिवले चाहिँ अघि भर्खरै फोन गरेर भन्नुभएको छ, सचिवले फोन गरेर
हामी यहाँ पर्खेर बसिन्छ, वडा अध्यक्ष आउन पर्छ, सचिव आउन पर्छ, आएन भने हामी नगरपालिका नि गइन्छ, त्यहाँ पनि भेटेन भने वडा अध्यक्षको घरमा पनि पुगिन्छ, हामी पुगिन्छ।
होइन होइन, अब हामी सबै नगरपालिका जानुपर्छ कि नगरपालिका सचिवले फोन गरेर बोलाउनु भएको छ होइन?
वडा अध्यक्षको घरमा पनि थुतेर ल्याइन्छ, यहाँ वडामा थुतेर पनि ल्याइन्छ वडा अध्यक्ष सचिव सबलाई।
नगरपालिका गएर
हामीलाई ठाउँमा कुनै सरकार छैन। हामीलाई पहिल्यै राम्रो तरिकाले राम्रो सम्बन्ध राम्रो हिसाबले सरकारले दिएको राहत दिएको भए हामी यहाँसम्म आउन पर्दैन, हामी यहाँसम्म उत्रिन पर्थेन।
सबै सरकारको सबै भोटवालाहरूलाई मात्र छ चामल।
हामीलाई यहाँ ल्याएको भनेको वडा अध्यक्षले ल्याएको, हामीलाई वडा अध्यक्षले बेहोर्छ, यहाँ जे बेहोर्नु छ हामीलाई केही गर्नु छैन।
हामी निस्किने
वडा अध्यक्ष किन गायब हुने? हिजो फोन हानेर हामीलाई यसरी नै पत्रकार दाजुभाइहरू आउँदाखेरि वडा अध्यक्षले के भन्यो त्यो पत्रकार दाजुभाइलाई, तिमीहरूको कृष्ण टोलमा मैले सबैलाई एक गर्न छोडेर राहत पुऱ्याइदिएँ भन्यो। अनि त्यो हिजो वडा अध्यक्षले के भन्यो, तिमीहरूको घर भर्न पाएन भनेर वडा घेर्न आइस् भनेर भन्यो पत्रकार दाईहरूलाई।
तर एकचोटि नि पाएन, एकचोटि पाएन।
एकचोटि आएको छैन त्यहाँ, एकचोटि आएको छैन त्यहाँ।
नगरपालिका सचिवलाई अघि हामीले भनेको 1 घन्टाको टाइम दिनुभएको
नगरपालिका सचिवले फोन गरेर भर्खरै
खोलिदिन पर्यो कि हामीले यो नखुल्नेसम्मलाई अब राहत।
थियो, तपाईँहरू नगरपालिका आउनुहोस् भन्नुभएको छ। त्यो कारण हामी नगरपालिका जान्छौँ। 7 करोडको चाहिँ राहत बाँडिएको छ भन्छ, 7 करोडको चाहिँ राहत बाँडेको भने आज यो जनता यस्तै भोकै हुन्थ्यो। कता छ राहत?
हामीलाई त्यस्तै परिहाल्यो, आक्रमण पनि हुन्छ।
सबजना नगरपालिका जाने। त्यहाँ अहिले बैठक छ त्यहाँ ठुलो, त्यहाँ बैठकमा गएर।
हामी आयो भने पिउन पनि लुकेको कारण के हो त? हामीले ल हामीले दिनुपर्छ भनेर हामीले त सरकारको राहत माग्न आएको, उनीहरूसँग भिख मागेको होइन, सरकारले दिएको राहत मागेको हामीले, उनीहरूसँग भिख माग्नु आएको होइन हामीले।
ल हेर्नुहोस्, हिजो हामीले यसरी लेखेर दिइसक्यौँ उहाँलाई है, यसरी लेखेर दिइसक्यौँ उहाँलाई। उहाँहरू आएर यो फर्म लेखेर दिइसकेपछि तपाईँको फर्म उहाँ यहाँ माथिपट्टि छ है, उहाँहरूलाई यसरी दिइसकेपछि उहाँले बुझ्नुपर्छ नि त।
कोरोना भाइरसले निम्त्याएको रोगका कारण जुन अहिले चाहिँ यो के अरे राहतको विषय जुन आएको छ अहिले, विशेष गरी हामीले यो 1945 प्रत्येक टोलबाट आवेदन आएको काममा नगरपालिकाले 688 घर परिवारलाई यो राहत दिएको अवस्था हो। र त्यो चाहिँ हामीले सर्वदलीय बैठक राखेर त्यो एकदमै सहज रूपमा वितरण गरिसक्यौँ। र अब त्यतिले नै पुगेन भनेर हामीले विभिन्न सङ्घ संस्था व्यक्ति गुहारेर हामीले चाहिँ त्यही कृष्ण टोलमा जुन आइराख्नु भएको छ, शिव टोल, पार्वती टोल, सुकुमार टोल, विशेष गरी त्यो सुकुम्बासी बस्ती र बस पार्क एरियामा हामीले पटक पटक वितरण गरिराखेको अवस्था हो।
र मलाई लाग्छ अब यसमा चाहिँ त्यति धेरै के अरे नपाएको अवस्था हामीलाई लाग्दैन कि हामीले पटक पटक दिइराखेको अवस्था छ। र यतिले पुगेन भनेर भने पनि अब अहिले हामी फेरि अब अर्को चरणमा फेरि अब बाँड्ने तर्खरमा हामी लागिराखेका छौँ। उहाँहरूको पनि सम्बोधन हुन्छ र त्यसो भएको कारणले हामीले यो कुरा उहाँलाई बारम्बार भनी पनि राखेका छौँ। तर अब यो कसरी चाहिँ किन आउनु भएको छ त्यो हामीले बुझेको छैनौँ। र हामीले विशेष गरी हामीले के भन्ने गरेको छौँ भने यस्तो महामारीको बेलामा कोही पनि के अरे यो खाना नपाएर मर्नु नपरोस् भनेर हामीले त्यो कुरा सचेत भएर काम गरिरहेका छौँ र दिइ पनि राखेका छौँ। र अब मलाई लाग्छ हामी फेरि अर्को चरण पनि बाँड्ने तर्खरमा छौँ। त्यो कुरो हामीले उहाँलाई भनिरहेका छौँ। कामको विषयमा पनि अहिले के छ भने महानगरपालिका हाम्रो पटक पटक बैठक पनि बसिरहेछ। विशेष गरी अब गिटी बालुवाको कुरा, सामान्य घर बनाउने कुराहरू, यी कुराहरू पनि अहिले करिब करिब अब खुकुलो अलिकति केही खुकुलो गर्ने कुराहरू पनि आइरहेको छ होइन। र अब यो राहतको विषयमा त अब हामीले यो पटक पटक दिइराखेको अवस्था पनि हो। अब विशेष गरी अस्ति एकजना हाम्रो राम नेपाली भन्ने हुनुहुन्थ्यो र उहाँले चाहिँ मलाई भन्दा के अरे खाना पाइएन भन्दाखेरि मैले महानगरपालिकाबाट उपलब्ध गराएँ। गराइसकेपछि हामीले अर्को राहत लिएर जाँदाखेरि उहाँ फेरि आउनुभयो र मैले चाहिँ उहाँलाई त तपाईँले पाइसक्नुभएको भन्दाखेरि उहाँ चाहिँ त्यहाँबाट हिँडेको अवस्था हो। र त्यहाँ के बुझियो भने उहाँले तिनचोटि लिएको अवस्था पनि देखियो कि। र एउटा त्यहाँ सानो बच्चीले चाहिँ हामी कहाँ कति धेरै चामल छ भनेको पनि सुनियो कि। यस्ता खालको घटनाले के पनि दर्शाउँछ भन्दाखेरि र कतिपयले नपाएको पनि होला, म त त्यसलाई अन्यथा नमानौँ, तर पनि कति भने अब त्यो यो सङ्कलनको नाममा सङ्कलन पनि कता भइरहेको छैन भन्ने खालको भान पनि अहिले देखिएको हुनाले त्यस्तो नगर्नका लागि पनि म सबैलाई अनुरोध गर्न चाहन्छु। र हाम्रो नौमा कोही पनि अब यो भोकमरीको कारणले खान नपाएर मर्ने अवस्था आउँदैन, त्यो कुरा चाहिँ हामी प्रतिबद्ध छौँ। मैले भनिहालेँ, अब त्यस्तोको लागि छ भने हामीले विशेष गरी के पनि भनेका छौँ भने हामी कहाँ चाहिँ विशेष गरी हामी कुनै व्यक्तिलाई चिन्दैनौँ। हामीले टोल विकास संस्थालाई चाहिँ समन्वय गरेर त्यहाँको चाहिँ महिला समिति, त्यहाँको टोल विकास संस्थालाई समन्वय गरेर हामीले बाँडफाँड गरिरहेका छौँ। र त्यस्तो छुटेको रहेछ भने पनि हामी अब अर्को चरणमा बाँड्ने तर्खरमा हामी अब सुरसार गर्दैछौँ र उहाँहरूलाई पनि सम्बोधन गर्ने गरी हामी।